ट्रम्पले टिपिएस खारेज गरेर टिपिएसबाट संरक्षित आप्रवासीहरूलाई देश निकाला गर्ने बाचा गरेका छन्। हालैको एक अन्तर्वार्तामा कागजात नभएका आप्रवासीहरूलाई मात्र नभएर टिपिएस लगायतका कार्यक्रमबाट संरक्षित आप्रवासीहरूलाई पनि देश निकाला गर्ने योजना रहेको बताएका हुन्। उनले न्युज नेसनसँगको अन्तर्वार्तामा टिपिएस खारेज गरेर आप्रवासीहरूलाई उनीहरूका देशमा फर्काउने बताएका छन्। टिपिएस भनेको चाहिँ नेपालमा गएको 2072 को महाभूकम्पपछि अमेरिकाले त्यहाँ रहेका नेपालीहरूलाई संरक्षण प्रदान गर्ने गरी दिएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो। यो स्ट्याटस अन्य मुलुकहरूलाई पनि दिइएको छ। सन् 2015 को जुन 24 पछि अमेरिकामा बसोबास गर्दै आएका ग्रिन कार्ड नहुनेहरू यो स्ट्याटसका लागि योग्य भएका थिए। झन्डै 15,000 को हाराहारीमा अमेरिकामा रहेका नेपालीहरूले यसका लागि आवेदन दिएका थिए, जसमा झन्डै 8,000 नेपालीहरू अहिले पनि टिपिएसमा रहेका छन्।